हेलो अनि नमस्ते, के छ तपाईँहरूको हाल खबर? र म सन्चै छु। अनि आज म जान लागेको छु कोपनहेगनको एकदमै धेरै घुमिने ठाउँ। हिजो म न्युहाउन गएको थिएँ, आज चाहिँ म जान लागेको छु क्रिस्चियन्सहाउन। म पहिला पनि दुई तिनचोटि गएको छु, एकचोटि साथीहरूसँग गएको थिएँ लास्ट इयर समरमा ड्राई पिकनिक खानको लागि होइन। अनि त्यसपछि म एक्लै पनि गएको थिएँ। अब आज चाहिँ म फेरि जान लागेको छु। त्यहाँ एकदमै धेरै मान्छे आउँछन् क्या घुम्नको लागि। भनौँ न, one of the most visited place in Copenhagen. मैले हिजो तपाईँहरूलाई न्युहाउन भनेको थिएँ नि, हो सेम नै हो। तर आज मन्डे विकडेज, आज सायद त्यति मान्छे नहोला। अनि अहिलेको वेदर एकदम राम्रो गरेको छ, गर्मी छैन, शीतल शीतल छ होइन, घाम लागेको छैन, पानी पर्ला जस्तो छ तर पानी पर्दैन। मैले वेदर फोरकास्ट चेक गरेको थिएँ। अनि त्यही भएर आज चाहिँ म दिउँसै निस्केको छु क्या, बेलुका चाहिँ फुटबल हेर्न पऱ्यो भनेर। म चाहिँ मेट्रो स्टेसन आइपुगेँ। मेरो रुमदेखि 5 मिनटको वाकमा यहाँ मेट्रो स्टेसन छ होइन। अब यहाँ मेट्रोमा चढेर जाने, अनि कति मेट्रोमा 10-12 मिनट लाग्छ त्यहाँ पुग्नको लागि। अनि त्यहाँ जान्छु, एकछिन डुल्छु, त्यो सबै ठाउँहरू एक्सप्लोर गर्छु अनि म फर्किन्छु। अब म डाइरेक्ट त्यहीँ नै गएर बाँकी भिडियो कन्टिन्यू गर्छु है त। म चाहिँ आइपुगेँ क्रिस्चियन्सहाउन भन्ने ठाउँमा, मेट्रो स्टेसन आइपुगेँ। अनि यहाँ चाहिँ प्रायः जसो मान्छे भइरहन्छ क्या, गीत बजाउने सुन्ने। यतातिर चाहिँ म तपाईँहरूलाई देखाउँछु, यहाँ सानो सानो डुङ्गा छ। त्यो हिजो म गएको ठाउँ न्युहाउनबाट डुङ्गा चढ्नुभयो भने तपाईँलाई सर्लक्कै यो एरिया पनि पुरै घुमाउँछ क्या। अब म चाहिँ यहाँ आइपुगेँ। म चाहिँ जाने उतातिर हो, पुरानो क्रिस्चियन्सहाउन हेर्नको लागि। अनि यहाँ साइकल देख्न सक्नुहुन्छ तपाईँहरू। आफ्नो साइकल चाहिँ लक गर्नुपर्छ। यहाँ साइकलहरू चाहिँ अलिक चोरी हुन्छ, अनि साइकलहरू लक गर्नुपर्छ। यो साइकलमा तपाईँ पुरै खै कति लाग्छ पैसा, पैसा तिरेर चढ्न मिल्छ क्या। यस्तो हरेक साइकल स्ट्यान्डहरू कता कता राखिरहन्छ क्या। त्यस्तो साइकलहरूमा चढ्ने। अनि आफूलाई कहाँ जान मन लाग्छ सिटी होइन, तपाईँले सिटी चाहिँ एक्सप्लोर गर्न सक्नुहुन्छ क्या साइकल चढेर। मसँग माइक छैन अहिले, अनि पछाडिको साउन्डहरू पनि आइरहन्छ क्या। अब अलि पछि म माइक पनि किन्छु, अनि त्यसपछि ब्याकग्राउन्ड भनौँ न भोइसहरू त्यति आउँदैन। म चाहिँ एकछिन यसो यहाँ डुल्न आएको, अनि यहाँ डुल्छु अनि उतातिर जान्छु। त्यो पछाडि देख्नु भएको छ नि, हो त्यहाँ पनि आज म चढ्छु होला सायद होइन, तर अहिले हावा चलेछ, अब त्यहाँ टपमा त लास्टै हावा चल्छ नि त, त्यही भएर अहिले चाहिँ मैले सोचेको छैन। एकछिन पहिला चाहिँ म पुरानो क्रिस्चियनिया घुम्छु, अनि त्यहाँबाट यता फर्किने बेलामा अलि हावा कम चल्न कम भयो भने, हावा अलिक कम गऱ्यो भने चाहिँ म चढ्छु होला। त्यहाँ चढ्नलाई चाहिँ खै कति लिन्छ क्या, 60 हो कि 70 क्रोन लिन्छ। त्यति यो चर्चमै हेरेर जान्छु। त्यहाँबाट कन्स्ट्रक्सन भएको देखेँ क्या, त्यो सबै कन्स्ट्रक्सन भइरहेको छ। एकचोटि गएर सोध्छु चढ्न मिल्छ कि मिल्दैन भनेर, अनि बल्ल उतातिर लाग्छु है त। अनि यस्तै छ, अब के भन्ने मैले होइन, सिकिरहेको छु भिडियोहरू बनाउनलाई, एडिटिङहरू गर्नको लागि त्यति साह्रो जान्दिनँ मैले। अनि कुराहरू पनि के गरौँ के गरौँ भन्ने हुन्छ नि त, अनि एउटै एउटै दोहोऱ्याइरहेको हुन्छु क्या, एउटै कुरा कतिचोटि बोलिरहेको हुन्छु। म चाहिँ आइपुगेँ, यही नै हो पुरानो, एकदमै पुरानो ठाउँ हो क्या, यस्तो घरहरू छ, पुरानो घरहरू होइन। अब एकछिन चाहिँ यहाँ म डुल्छु। अनि यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्ट पनि छ, अनि एउटा त्यो नेपाली के भन्छ त्यसलाई, म त्यहीँ गएर देखाउँछु तपाईँहरूलाई। त्यस्तो पनि छ क्या यहाँ उतातिर छ। यहाँ चाहिँ म यताबाट छिरेँ, छिर्नुपर्ने अगाडिबाट थियो, म चाहिँ यता पछाडिबाट छिरेँ क्या। साइन बेकरी भन्ने होइन, हेर्नु झन्डाहरू हल्लिएको मजाले फरफर हल्लिरहेको छ। अब यहाँ चाहिँ मार्केट लागेको रहेछ, कपडाहरू के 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 बेच्ने रहेछ क्या त्यहाँ चाहिँ। अनि यो चाहिँ मैले अस्ति आउँदा चाहिँ मैले देखेको थिएन यो चाहिँ। अनि यहाँ चाहिँ बजार लागेको रहेछ, तपाईँहरूलाई कपडा सपडा किन्नलाई। यो चाहिँ म्याक्सिमम् मोस्टली भनौँ, मोस्टली टुरिस्टहरूले किन्छ भनेर हो, लोकललाई त अब लोकलले त किन्दैन होइन। अनि सबै यो टुरिस्टको लागि हो। अनि यस्तो छ यतातिर यो बाहिर निस्किने बाटो। म चाहिँ उता जान्न, अझै म चाहिँ भित्रतिर जान्छु। अब यही नै हो, झन्डा देखियो होइन, त्यहाँ झन्डा राख्नु भएको रहेछ। मैले यादै नगरेको कि अहिले बल्ल यस्तो भिडियो गर्ने बेलामा देखेँ। खुसी लाग्छ आफ्नो देशको झन्डा आफ्नो देशको मान्छेहरूले व्यापार गर्दाखेरि होइन, अनि एकदमै खुसी लाग्छ। त्यो चाहिँ मैले टिकटकतिर देखिरहेको हुन्थेँ कि यो रेस्टुरेन्टको, तर मैले झन्डा चाहिँ याद गरेको थिएन। अब एउटा अझै उता छ कि, म चाहिँ त्यहाँ के भन्छ त्यसलाई, स्तूपा हो कि के, म गलत हुनसक्छु, त्यहाँ गएर म तपाईँहरूलाई देखाउँछु है। मैले चाहिँ अघिदेखि खोजिरहेको के, हराइरहेको थिएँ, अनि ठाउँ चाहिँ आइपुग्यो। मैले भने नि यो एउटा स्तूपा नै भन्छ कि क्या हो यसलाई, मलाई ठ्याक्कै भन्न जानेन। यहाँ छ क्या, म तपाईँहरूलाई देखाउँछु। हेर्नु है, यस्तो छ, यस्तो छ यो चाहिँ। यसलाई सायद स्तूपै भन्छ कि के भन्छ। अनि यही हो। अब यहाँबाट निस्किन लागेँ, यहाँबाट निस्केर जान्छु चढ्न चर्च। अनि यहाँ चाहिँ तपाईँहरूले हरेक घरहरूमा के पेन्टिङ गरेको देख्नुहुन्छ, केही न केही आर्टहरू छ के हरेक घरहरूमा, हरेक घरको भित्ता भित्तामा मजाले देख्न सक्नुहुन्छ। अब म सिधै त्यहाँ जान्छु त्यहाँ, अनि त्यहाँ गएर चाहिँ अब चढ्छु। चढ्नु नै मैले निधो गरेँ होइन, फेरि कहिले आइन्छ, त्यही भएर अब चाहिँ चढेर जान्छु। हावा चाहिँ लागिरहेको छ अलिअलि, अब हावा चले पनि अब चाहिँ म चढ्छु त्यहीँ गएर। यहाँ मैले भनेको यही नै हो क्या, हरेक वालहरूमा देख्नुहुन्छ क्या, केही न केही बनेकै छ क्या। अनि यही नै हो। यतातिर गयो भने पार्क पनि छ। म एकैछिन त्यहाँ बसेर आएँ, अब चाहिँ जान लाग्यो त्यहाँ सिधै चढ्न। अनि यहाँ के भन्न लाग्यो त्यो, ल अब चाहिँ डाइरेक्ट त्यहीँ गएर भेटौँला है त। टिकट लिएँ 70 लारी होइन, मैले तपाईँहरूलाई त्यहाँ बोर्डमा देखाएको थिएँ। माथि जान लाग्यो। यस्तो छ सबै काठको पुरानो होइन, यस्तो रहेछ। अब के के हो यहाँ सबै यहाँको इतिहास हिस्ट्री छ। अब म चाहिँ माथि जान लाग्यो। एकदम पुरानो, लिफ्ट सिफ्ट केही पनि छैन, त्यत्तिकै हो। यो काठको भर्याङ चढ्ने अनि माथि जाने। अब माथि जानु पर्यो। पहिलादेखि जाने जाने भनेको त्यस्तै भयो, गइएन। यो चाहिँ म दोस्रो फ्लोरमा आइपुगेँ। यहाँ खै के छ, कन्स्ट्रक्सन भइरहेको छ कि बाहिर चाहिँ पुरै। अनि म त आउनु दिँदैन कि भनेको अघि नै हेरेर आएको थिएँ नि त। अब खै कति तल्लादेखि हो माथि जाने। यहाँ चाहिँ घडीको हो कि क्या हो, बजिरहेको छ टिङ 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 टिङ। थकाउने रहेछ हौ चढ्दा त। ल म चाहिँ अब पुग्न थालेँ कि क्या हो। यहाँ यस्तो छ पछाडि हेर्नु होला है त, अगाडि पनि म देखाउँछु अब। यस्तो छ। यस्तो छ। अब सायद म चाहिँ यहाँबाट कता जान्छु थाहा नै भएन त। ए यहाँबाट हो कि क्या हो है, अहिले म बाहिर गएर बनाउँछु। म चाहिँ माथि आइपुगेँ। लास्टै डेन्जर रहेछ भर्याङ यार, यत्रो लास्ट गाह्रो हुने रहेछ चढ्नु। यही नै होला। अब म यहाँबाट देखाउँछु तपाईँहरूलाई। यहाँबाट पुरै कोपेनहेगन देखिन्छ क्या, पुरै माथिसम्म जान मिल्छ। अब अहिले त मान्छे छ, हेर मैले चाहिँ यहीँ बस्छु, यहाँबाट खिच्छु। त्यहाँबाट चाहिँ पानी जहाज चढ्न मिल्छ नर्वे जानको लागि। त्यो पानी जहाज म तपाईँहरूलाई देखाइदिन्छु है। हो त्यही नै हो, त्यहाँबाट चढेर नर्वे जान मिल्छ। म चाहिँ अब दुई चारवटा यसो भिडियो खिच्न पर्यो। यहाँबाट पुरै कोपेनहेगन देखिन्छ, पुरै नै कोपेनहेगन देखिन्छ। यहाँ हेर्नु ल, यस्तो छ, धेरै मान्छे छ अहिले। म चाहिँ अब यसो भिडियो बनाउनु पर्यो है त। माथि जान लाग्यो है त, यस्तो छ माथि जाने ठाउँ।
डर लाग्ने यार, यस्तो छ क्या, यस्तो। माथि गएन है, डर लाग्यो, चप्पल लगाएर आएको, पसिनाले चिप्लिन थाल्यो क्या। म चाहिँ यहीँबाट झर्छु, त्यही नै हो देखिने चाहिँ। त्यही पनि माथिसम्म पुगौँ कि भनेको, तर मैले चाहिँ पुगेन। यहाँ लाइन पनि लास्टै धेरै लामो लाइन रहेछ क्या। यहीँबाट हेरेर अनि फर्किन्छु। हेट, गाह्रो रहेछ, तर माथि आएर हेर्दा चाहिँ रमाइलो छ है। तपाईँहरूलाई 70 रुपियाँ तिरेर माथि आउँदा वर्थ it छ, एकदमै राम्रो भ्यू देखिन्छ। अब मैले कति नै क्याप्चर गर्न सकेको छु, खासै धेरै चाहिँ मैले खिच्न सकेन डर लागेर होइन। अब अलिअलि यहाँ तलैदेखि खिच्छु क्या। फर्किन्छु भनेको तल एकछिन बस्यो, अब चाहिँ फोटो भिडियो खिचेर अब चाहिँ फर्किनु पऱ्यो होइन। बिस्तारै झर्नु परिरहेछ क्या, धेरै मान्छे भएर यही नै हो। चढेर आएँ माथि, आम्मा एडभेन्चर एडभेन्चर भयो मलाई होइन, रमाइलो भयो। माथि गएपछि सबै देखिने रहेछ। अनि त्यही अलि हावा चलेपछि चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ फोनहरू भिडियोहरू गर्नलाई। मलाई चाहिँ अलि डर पनि लाग्यो यहाँ चप्पल चिप्ल्या चिप्लै गरेको भएर। अनि यही नै हो, अब चाहिँ यहाँबाट म फर्किन्छु, घर जान्छु। आज असार 15, दही चिउरा खाने दिन। घरतिर धान चाहिँ रोपेको छैन होइन, घरमा अहिले खै अब अर्को हप्तातिर धान रोप्नुहुन्छ क्या अरे। आज चाहिँ हामी अब धान सान रोप्ने होइन, आज चाहिँ अब दही चिउरा खाने भनेको। मेरो प्यारी पनि ऊ चाहिँ बाहिरतिर गएको छ, अब ऊ पनि फर्किन्छ एकछिनमा। अब म नि त्यहाँ गएर चिउरा दही केरा लिएर जानु पऱ्यो। आज बेलुका चाहिँ त्यही नै खाने। अब म चाहिँ डाइरेक्टै घर गएर भिडियो गर्छु है त। यही नै हो क्रिस्चियनसाउन चर्च अफ सेभियर होइन। थाक्यो माथि पुगेर आएको। अब चाहिँ म अरू भिडियो घर गएर बनाउँछु है त। बाई। दही चिउरा नि खाइयो घर आएर होइन, दुवैजनाले हामीले खायौँ दही चिउरा। असार 15को फेरि पनि शुभकामना सबैजनालाई। अब धान रोपेको छैन यता होइन। अनि यही नै हो। अब घरतिर त अब अलिक दिनमा रोप्नुहुन्छ होला आमाहरूले, रोपाइँ चलिरहेको छ। अब असार 15 होइन, दही चिउरा खाने दिन, दही चिउरा पनि खाइयो। अनि फुटबल थियो, फुटबल नि हेऱ्यो आज गेम जापान र ब्राजिलको, अनि ब्राजिलले जित्यो। यही हो। अब म चाहिँ खाएर एकछिन डुल्न निस्केको, 9:30 हुन लाग्यो। अब आधा घन्टा डुल्छु 10 बजीसम्म, अनि घर जान्छु। फेरि पनि धन्यवाद तपाईँहरूलाई मेरो भिडियोलाई माया दिनुभएकोमा होइन। अनि फेरि पनि म यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्छु। आजको लागि यति नै। Bye bye, good night. फेरि।